दरबारमार्गको यो वुडल्यान्ड होटलमा आगो लागिसकेपछि देख्न सक्नुहुन्छ यहाँ।
तहस नहस सबै भइसकेको छ, केही छैन तपाईँको यहाँ बाँकी भने केही छैन, सबै जलेर सिद्धिसकेको छ।
तर त्यो पहिला आएको दमकलमा पानी पनि रहन्छ, अनि त्यसले पानी पनि पास गरेन। त्यो दमकल भित्र बस्यो, भित्रबाट बाहिर बाट अर्को दमकल आउने ठाउँ पनि थिएन है।
चलेन कि दमकलको पानी नै फोर्स नै पुगेन कि माथि।
महानगरका सुरक्षाकर्मीहरू लगायत सम्पूर्ण यहाँ आगो निभाउन लागिराख्नु भएको छ। सामानहरू, सुरक्षा हुने सामानहरू चाहिँ यता साइडमा ल्याएर राखिएको छ। यहाँ आगो लागिसकेपछि
आगो लागेको 5 देखि 10 मिनटभित्रमा आइपुग्नु भयो।
दरबार मार्गबाट तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, हामी यति बेला दरबार मार्गमा छौँ। देख्न सक्नुहुन्छ दरबार मार्गको यो वुडल्यान्ड होटलमा आगो लागिसकेपछि देख्न सक्नुहुन्छ यहाँ महानगरका सुरक्षाकर्मीहरू लगायत सम्पूर्ण यहाँ आगो निभाउन लागिराख्नु भएको छ। देख्न सक्नुहुन्छ 10 बजेको समयमा चाहिँ यो दमकल आएको भन्ने खबर आएको छ। यहाँ आगो निभाउँदै हुनुहुन्छ। तपाईँले प्रत्यक्ष देख्नुभयो यहाँ आगो लागेको?
पुलिसहरूलाई हामीले नै गरे हो।
खास यहाँ के भएर चाहिँ आगो लाग्यो, खास कसरी सुरु भयो?
अब हामी पनि बाहिरैबाट देखेको, तर अब कसरी लाग्यो भन्ने अहिलेसम्म थाहा छैन त्यो।
कति बेला, कति आगो लागि भएको, कति टाइममा प्रहरी दमकलहरू चाहिँ आयो यहाँ दाइ?
विदिन 10 मिनटमै आइपुग्नु भएको थियो।
आयो, अहिले आगो नियन्त्रण भइसक्यो हो?
पुरै भइसक्यो।
यो कुन होटल हो दाइ?
यो होटल उड्यानभित्र ब्ल्याकआउट भन्ने डान्स बार।
लागेको होला है, हामीले देख्दा चाहिँ 9:30पट्टि। अब यो भाइले देखाउनु भयो।
भन्नु न।
अनि त्यसपछि दमकल आउँदाखेरि लगभग 45 मिनटमा दमकल आयो होइन। तर त्यो पहिला आएको दमकलमा पानी पनि रहन्छ, अनि त्यसले पानी पनि पास गरेन। त्यो दमकल भित्र बस्यो, भित्रबाट बाहिर बाट अर्को दमकल आउने ठाउँ पनि थिएन होइन। अर्को दमकल पनि आउन पाएन, त्यो दमकल भित्रै बस्यो। अर्को दमकल आउँदाखेरि अर्को 20 मिनट जति लाग्यो, भन्दाखेरि 1.5 घन्टा जति पनि बढी लाग्यो क्या दमकलले पानी हाल्नलाई चाहिँ।
यहाँ आगो चाहिँ के भएर लागेको रहेछ खास?
हामीलाई थाहा छैन, बिजुली सर्ट भए भन्ने कुरा सुनेको।
बुझ्नुभयो? तपाईँको बिलहरू होला यो। ल, यो त सुकाउँदाखेरि त गइहाल्छ।
घाममा सुकाउनुहोस्, केही हुन्न।
सामानहरू, सुरक्षा हुने सामानहरू चाहिँ यता साइडमा ल्याएर राखिएको छ। यहाँ आगो लागिसकेपछि दरबार मार्गमा छौँ हामी यति बेला। होइन,
हजुर, म यहाँको स्टाफ हो, होटल उड्यानको स्टाफ हो।
कति बेलादेखि चाहिँ यहाँ आगो लागि भयो?
हाम्रो यहाँ आगो लागि भएको तपाईँको 9:30देखिबाट धुवा देखेको हो। अनि तपाईँको 10 बजीसम्म दमकल आयो तपाईँको। अनि सुरुको दमकलकोमा पानी नभएको कारणले गर्दा यस नभएको कारणले गर्दा अलिक बढी
क्षति हुन पुग्यो, टाइम लाग्यो होला।
हजुर अलिक त्यो टाइम लाग्यो।
कति समयमा चाहिँ प्रहरी दमकलहरू आइपुग्नु भयो यहाँ आगो नियन्त्रणमा लिन?
हामीले बोलाएको 5 मिनटभित्रमा दमकल र प्रहरीहरू आउनु भएछ।
अहिले आगो नियन्त्रण भइसकेको छ लगभग भयो।
निरन्तर अब लगभग सबै भइसक्यो, सब भइसक्यो।
अनि यो सबै खरानी भइसकेको छ है यो होटलहरू।
हजुर सर, यो तपाईँको यो क्लब हो, हाम्रो होटललाई पनि क्षति, होटलको पनि क्षति भएको छ। यो हाम्रो ब्ल्याकआउट क्लब हो, पुरै तहस नहस सबै भइसकेको छ, केही छैन तपाईँको यहाँ बाँकी भने केही छैन, सबै जलेर सिद्धिसकेको छ।
भनेको अब कहीँबाट हजुरहरूलाई चाहिँ हुँदैन अब।
अब छैन सर, अब आगो लगभग सबै निमिसकेको छ।
यही होटलको सेफ हुनुहुन्छ हामीसँग। दाइ नमस्कार।
नमस्कार सर।
यहाँ कति बजेदेखि चाहिँ यो आगो लागि भयो, खास के भएर चाहिँ आगो लाग्यो यहाँ?
यो खास गरी के गरी आगो लाग्यो भन्ने कुरा चाहिँ अलि थाहा भएन होइन। हामी उता काम गर्दै गर्दाखेरि, हामी चाहिँ होटल उड्यानको स्टाफ हो, हामी काम गर्दै गर्दाखेरि चाहिँ यता आगो लाग्यो भयो भनेर हामी बाहिर निक्लिँदा पुरै आगो बलिसकेको थियो।
कति बजेबाट चाहिँ लाग्न सुरु भयो?
आगो लागि हुँदा हामीले थाहा पाउँदा चाहिँ त्यही हो 9 बजे थियो। हामी भित्र काम गर्दै गर्दा 9 बजे थियो। आगो लागि भयो भनेर बाहिर निक्लिँदाखेरि आगो लागिसकेको रहेछ।
यहाँ प्रहरी अनि दमकलहरू चाहिँ कति टाइममा आउनुभयो आगो लागेको?
आगो लागेको 5 देखि 10 मिनटभित्रमा आइपुग्नु भयो।
अहिले आगो नियन्त्रण भइसकेको छ है?
लगभग आगो नियन्त्रण भइसक्यो।
यहाँ खास के भएर आगो लाग्यो, कति बेला चाहिँ लाग्यो आगो?
अहिले त थाहा छैन होइन, जे होस् हामीलाई नै फोन आएपछि आएको हो। यहाँको यो खै कताबाट आगो लाग्यो भन्ने, यो के अरे बत्तीबाट, बत्ती सर्ट भएर चाहिँ आगो लाग्यो भन्ने थाहा छ, त्यति नै हो।
दमकल चाहिँ कति बेला कति टाइममा आयो आगो लागेको, कति समयभित्र दमकल प्रहरीहरू आइपुग्नु भयो?
दमकल त आधी घन्टा नै लाग्यो होला समथिङ, फोन गर्दा गर्दा। दमकल पनि 5 मिनट दमकलले अगाडि आइदिएर पानी चलाइदिएको भए अलिक कम हुन्थ्यो, त्यही पनि चलेन कि दमकलको पानी नै फोर्स नै पुगेन कि माथि।
अहिले त आगो नियन्त्रण भइसक्यो है।
एकदम अहिले भइसकेको छ सबै।
भनेको यो सबै यो कुन होटल हो भनिदिनु त दाइ? यो
यो ब्ल्याकआउट डान्स बार हो।
ठिक होला त माथि। तपाईँहरूलाई त्यस्तो सेन्सिटिभ जब निकाल्दा हुन्छ, जस्तो कागज भित्र जल्या हुन्न क्या बाहिर।
आगो नियन्त्रणमा आइसकेपछि देख्न सक्नुहुन्छ यति बेला दमकलहरू निस्किरहेका छन्। आगो नियन्त्रणमा आइसकेको छ। यो दरबार मार्गबाट तपाईँहरूलाई देखाइरहेका छौँ।
अनि।